दर्शकवृन्द, आजबाट सौगात मल्ल स्टारर फिल्म भाइरल गोर्खे प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज पहिलो दिन नेपालभरि कति हलमा कति सोचका साथ प्रदर्शनमा आएको छ, फिल्मले एडभान्स बुकिङ कस्तो गरेको थियो र आज पहिलो दिन कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुरज महर्जनले खिचेको फिल्ममा अमर मोक्तानको डिओपी छ। फिल्मलाई बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माले सम्पादन गरेका हुन्। निर्माण फिल्म्स स्कुल र जिएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुँवरको लगानी छ। फिल्मका सहनिर्मातामा शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल छन्। फिल्मका कार्यकारी निर्मातामा निर्माण फिल्म्स स्कुल, केदार श्रेष्ठ, एके ब्रदर पिक्चर्स रहेको छ। यो फिल्म आज पहिलो दिन माघे संक्रान्तिको दिन देशव्यापी 108 सोचका साथ मल्टिप्लेक्सहरूमा प्रदर्शनमा आएको छ। फिल्मले बक्स अफिसमा आज पहिलो दिन देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा 3400, आइएनएमा 1400, वान सिनेमाजमा 700, त्यसै गरी बिग मुभिजमा 300, एफक्यूमा 200 प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज प्राय मल्टिप्लेक्सहरूमा लगभग त एउटादेखि लिएर दुईवटा सो प्राप्त गरेको छ भने केही हलमा 3देखि 4वटा सो पनि पाएको छ। यो चलचित्रले बक्स अफिसमा आज सो सुरु हुन अगाडि लगभग त 3,28,532 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको थियो। फिल्मले बक्स अफिसमा आज पहिलो दिन 6.5देखि 7 लाख हाराहारीको ओपनिङ गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट भने चलचित्र विकास बोर्ड अथवा निर्माताले सार्वजनिक गरेपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र भाइरल गोर्खे हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।